हामी त साधारण कार्यकर्ता हो होइन। अब म तपाईँलाई भन्छु, हामी साधारण कार्यकर्ता हो। हामीलाई त यहाँ घरि यहाँ घरि त्यहाँ भनेर जोड दिने कार्यक्रम मात्रै हुन्छ क्या। जस्तै मैले अहिलेसम्म विद्यादेवी भण्डारीलाई यसरी लाइभ भेटेर होइन मैले कहिले पनि गफ गरेको छैन र देखेको पनि छैन होइन। उहाँको विचार मन पराउनु फरक कुरा हो होइन। नेतृत्वमा जाने र यो चुनावको टाइममा हिँड्ने भनेको त एजेन्डामा हिँड्ने हो नि त होइन। उहाँको एजेन्डा मलाई मन पर्यो भने म उहाँसँग जान्छु होइन। उहाँको एजेन्डा मलाई ठिक लागेन भने म जान्न नि त। तर तल चाहिँ के गरिदिन्छ भने अब त्यो दिन म त्यहाँ पुगेँ, तर त्यो नियतवश मैले चाहिँ अब होइन म पार्टीलाई चाहिँ उयो गर्छु होइन, यस्तो नराम्रो उयो इम्प्याक्टै पार्छु भनेर गएको चाहिँ होइन। म त्यहाँ पुगेँ, तर पुग्ने साथ मलाई के गर्नुभयो त भन्दाखेरि उहाँहरूले आफै जोड दिनुभयो क्या। अहिलेसम्म म विद्यादेवी भण्डारीसँग लाइभ भेटेकै छैन क्या, तर उहाँहरूले के गरिदिनु भयो, मलाई ट्याग लगाइदिनु भयो। अब ट्याग लागेपछि त यसरी भिर ठेलेर भिरमा पुऱ्याएपछि म त आत्महत्या त गर्दिनँ नि त, केही न केही त समाउँछु नि त होइन। झार समाउँछु, रुख समाउँछु, डोरी जे भेट्छ त्यही समाउँछु। मैले पनि त्यही समाएको हो। अब त्यो त पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय हो होइन। अब त्यसमा त अब हामीले के बोल्ने हो र, अब उहाँहरूले सोच विचार गरेर गर्नुभएको होला होइन। अब उहाँहरू हाम्रो नेता हो नि त, उहाँहरू अब हामीभन्दा धेरै सिनियर हो, धेरै अब भूमिगत भएर बसेका नेताहरू पनि हुनुहुन्छ नि त्यहाँनिर होइन। उहाँहरूले सोच विचार गरेर गर्नुभएको होला, त्यसमा त मेरो भन्नु केही पनि छैन। अब सदस्य त अहिले पनि म त साधारण सदस्य नै भएँ अहिले त होइन, म साधारण सदस्य हो। अब यदि बोलेकै भरमा चाहिँ अब सदस्य पनि खारिज हुन्छ होइन। अब राजनीति गर्नु पाउँदैन भने त त्यसको पनि विकल्पहरू होला नि त होइन। मलाई त अब अध्यक्ष बन्नुपर्छ बन्नु पर्दैन भन्ने भन्दा पनि मलाई चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ पार्टीकै नेतृत्व गरेर चाहिँ होइन सम्माननीय चाहिँ अब पदमा बसिसक्नु भएको महिला हो होइन। हामीले यत्तिकै उहाँलाई इग्नोर त गर्न मिल्दैन नि त, हो कि भने त उहाँको पनि त त्यो टाइममा then त होला नि त होइन। र मैले अहिले मलाई फेरि सामान्य प्रधानमन्त्रीज्यूले पनि उहाँलाई लिएर चाहिँ नेगेटिभ सोच्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यस्तो मैले सोचेको छैन, मैले बुझेको छैन। त्यही भएर अब म त सम्मानै गर्छु उहाँहरूलाई। होइन, यस्तो हो नि त, मैले भने त मान्छेलाई कसैको विचार मन पर्न सक्छ नि त, मलाई उहाँको विचार मन पर्न सक्छ नि त होइन। मलाई उहाँ राम्रो लाग्न सक्छ, उहाँ मलाई राम्रो लाग्छ अनि अरूले नजा भन्दाखेरि म नजाने हो त। मेरो पनि त आफ्नो विवेक हुन्छ नि त होइन, मैले पनि आफूले सोच्छु होला नि त होइन। त्यही भएर हो कि अब थाहा त अब त्यति बेरै थाहा थियो जब दशौँ राष्ट्रिय महाधिवेशनमा सुमन पुरी हारे, अब हाम्रो काम छैन सङ्गठनमा भनेर त हामीलाई थाहा त त्यति बेरै थियो नि। अब त्यहीँ राजीनामा दिएर आउनु पर्थेछ होइन, आज यस्तो हुन्थेन होला। तर अब होइन, हामी त्यहीँभित्र बसेर पनि चाहिँ लडिन्छ, नयाँ महिलाहरू चाहिँ होइन हामी उत्पादन गरेको छु मैले होइन। नयाँ महिला नयाँ साथीहरूलाई चाहिँ हामी त्यहाँनिर बसेर बोलिदिँदै गर्दाखेरि चाहिँ हौसला मिल्छ भन्ने हिसाबले आएको नि त। अब त्यति बेरै हामीलाई त्यहीँ थाहा थियो नि त, पोखरामै थाहा थियो हाम्रो चाहिँ यहाँनिर केही पनि हुन्न भन्ने कुरा। त्यही त, त्यो विषयमा चाहिँ म उहाँहरूलाई नै जिम्मा लगाउँछु। कति पैसा मैले उठाएँ, कतिजना विदेश जानुभयो होइन। उहाँहरूले त मलाई सरकारी कोटा भन्नुभयो क्या। सरकारी कोटा तपाईँले पठाउन सक्नुहुन्छ? म जान्थेँ होला नि त होइन, जान सके त म जान्नु। कति धेरै कमाइ हुन्छ सरकारी कोटामा जाँदाखेरि, म आफै कमाउनु जान्थेँ नि त। म पनि दुःखै पाएको मान्छे हो नि त होइन, श्रीमान बितेको मान्छे हो होइन, सङ्घर्ष गरिरहेको मान्छे हो। म चाहेन म विदेश जान्थेँ नि त, म अरूलाई पठाउनु। त्यो त उहाँहरूको कुरै त्यो एकदम षड्यन्त्र नै हो क्या उहाँहरूको त्यो विषय। त्यस्तो त होइन, त्यस्तो त हुन पनि सक्दैन। किनभने हामी पार्टीभित्रै अब यति धेरै लडाइँ गर्न थाल्यो भने चाहिँ पार्टीले जुन चाहिँ अहिले चाहिँ मिसन 84 भनेर चाहिँ जुन चाहिँ मिसन अगाडि बढाइराख्नु भएको छ त्यो त सफल हुँदैन होइन। तर मलाई लाग्छ पार्टी अध्यक्षले पनि होइन होइन, तर उहाँका मुनि जति पनि अरू अरू हुनुहुन्छ नि उहाँहरूले मात्रै यो विभेद चाहिँ होइन मलाई गरेको जस्तो लाग्छ है। त्यो त उहाँले भन्नुभयो त अस्ति नै 35 वर्षको राजनीति गर्दै गर्दाखेरि उहाँ राष्ट्रपति हुनुभयो है। मलाई कारबाही चाहिँ अब आर्थिक चलखेलको कुरा गर्ने भन्दाखेरि मेरो पुरानो नागरिकताको केसहरू तपाईँहरू पल्टाएर हेर्न सक्नुहुन्छ होइन, मेरो बयानहरू हेर्न सक्नुहुन्छ। त्यसमा पनि मेरो सङ्गठनका धेरै व्यक्तिहरूले चाहिँ मेरो जेठाजुको साइडबाट होइन, म चाहिँ मुद्दा लड्दै गर्दाखेरि उहाँहरूसँग मिलेर चाहिँ धेरै पैसाहरू खाएको होइन। अनि त्यति बेला चाहिँ मैले के भनेको थिएँ भने बजारमा चाहिँ मेरो त्यो जुन परिवारको व्यक्तिले भन्नुभयो उहाँको नाम म लिन चाहन्न, किनभने अब फेरि परिवारमा नराम्रो हुनसक्छ। उहाँले के भन्नुभयो भने यति पैसा 1 करोड पैसा हामीले दिएछौँ होइन, दिएको छ र अब तिमीलाई चाहिँ यो नागरिकताको केसमा चाहिँ भित्र थुन्नको लागि होइन, सधैँभर चाहिँ जेलभित्रै राख्नको लागि चाहिँ तपाईँहरूकै युवा सङ्घको साथीहरूले चाहिँ आर्थिक लिनुभएको छ, सहायता लिनुभएको छ भनेर भन्नुभएको थियो है। अनि त्यो विषयमा मैले के भने भन्दाखेरि धेरै अध्यक्षको धेरै नजिकको मान्छेलाई लगेर सुनाइदिनु होला, बाहिर चाहिँ हल्ला यो छ होइन। अध्यक्षज्यूलाई चाहिँ मैले एउटा इज्जत गरेर जहिले पनि दाइको दर्जामा राखेको थिएँ होइन। तर मेरो केसमा उहाँहरू मलाई सहयोग गर्नु त कहाँ हो कहाँ हो होइन, एउटा चाहिँ श्रीमान बितेर चाहिँ लडेर होइन, ससुरालीसँग लडेर आइरहेको महिलालाई सहयोग गर्नु त कहाँ हो कहाँ, उहाँहरूले चाहिँ मेरै विरुद्ध प्रहरीदेखि जेल नेल सबै सबै कुरा गर्नुभयो क्या।
जस्तो अघि त तपाईँले हेरेसमेन्टको कुरा जोड्नुभयो, यो हेरेसमेन्ट कसले कसलाई गरेको हो, के अरे महासचिवको कुरा जोड्नुभयो, होला महिला के हेरेसमेन्ट हो यो पनि भनिदिनु।
यो त म यो चाहिँ शारीरिक होइन, यो चाहिँ उहाँहरू कतै कुनै कार्यक्रममा गएर फर्किँदै हुनुहुँदो रहेछ, अनि गाडीको सेन्ट्रल लक गरेर चाहिँ उहाँलाई जबरजस्ती गर्न खोजियो होइन। अब उहाँ महिलाले इन्कार गरिसकेपछि चाहिँ उहाँ महिलाले के गर्नुभयो भने पछि आएर चाहिँ निवेदन दिनुभयो सङ्गठनमा। सङ्गठनमा निवेदन मात्रै दिनु भएन, पब्लिकली सबैको अगाडि, हाम्रो अगाडि होइन, उहाँले चाहिँ खुट्टा ढोगाएर होइन माफी मगाउनु भयो क्या। यो निवेदन त अहिलेको महासचिव महेश चौलागाई होइन, यो निवेदन त अझै पनि तपाईँहरूले अब खोज्नुभयो भने चाहिँ अब आफ्नो विरुद्धको त राख्दैनन् होला होइन, तर तपाईँहरूले त्यहाँ खोज्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ। र यस्तो मलाई लगाएको आरोप, यो जुन आरोप छ नि, यस्ता निवेदन त तपाईँहरूले सङ्गठनमा भेट्नुभयो भने त्यसो कति हो कति होइन। तर
तपाईँ यो यत्रो घटना हुँदा तपाईँले किन पहिला बोल्नु भएन? आज तपाईँ जब चाहिँ कारबाहीमा पर्नुभयो, निलम्बित हुनुभयो, अनि मात्र
होइन, म जहिले पनि बोल्ने नै मान्छे हो होइन। म पहिला पनि बोलेकै कारणले, केन्द्रीय कमिटीमा बोलेकै कारणले म निलम्बनमा पर्न खोजेको थिएँ पहिला पनि होइन। त्यति बेला पनि मिटिङमा, केन्द्रीय कमिटीको मिटिङमा तपाईँहरूलाई थाहा छ हामी बोल्ने होइन होइन, सुन्ने मात्रै हो होइन। तर त्यति बेला मैले तपाईँहरूले सुमनपुरी महासचिव हुने टाइममा जबरजस्ती हामीले केन्द्रीय कमिटीले पनि केही कुराहरू राख्न पाउनुपर्छ, हामीले बोल्न पाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि मलाई त्यति बेला नि कारवाही गर्न खोजेको थियो क्या।
अब तपाईँहरू तपाईँ कारबाहीमा पर्नु।
अब गुमाउनु केही छैन होइन, जति इज्जत उछाल्नु थियो उछालिदिइसक्यो है। अब बाँकी के रहेर ल भन्दा अब त आफ्नो संरक्षण मात्रै गर्ने हो क्या, आफ्नो संरक्षण कसरी गर्ने हो भन्ने कुरामा मात्रै लाग्ने हो